Morning all of you. आज हामी कुरा गर्छौँ पहिलाकै इनर्जीको टपिकको बारेमा र एउटा फर्मुलाहरू पनि डिराइभ गर्छौँ जुन चाहिँ काइनेटिक इनर्जीको हो। र काइनेटिक इनर्जी बराबर हाफ एमभी स्क्वायर भयो। त्यही हामी प्रुभ गर्छौँ यो हाफ एमभी स्क्वायर हुन्छ कसरी। यदि बडीमा कुनै फोर्स लगाउँदाखेरि त्यो एक ठाउँबाट अर्को ठाउँमा चेन्ज हुन्छ, तर यसमा यो फर्मुला अनुसार यसमा हुन्छ कसरी भन्ने कुरा हामी हेर्छौँ आज। ल हेरौँ, हामी लेखौँ, let us suppose एउटा बडी मानौँ, suppose a body of mass m, initially त्यो बडी रेस्टमा छ। रेस्टमा भएपछि त इनिसियल भेलोसिटी जिरो भयो। हामीलाई थाहा हुनुपर्छ यो इनिसियल भेलोसिटी जिरो हुन्छ यदि रेस्टमा छ भने। यदि यसमा केही फोर्स लगायो, if F force acts on the body, यदि कुनै फोर्स बडीमा लगाउँदाखेरि then the body move भएर एक ठाउँबाट अर्को ठाउँमा जान्छ, moves with another position of the final velocity. किनभने इनिसियल जिरो थियो अनि अब अर्को ठाउँमा गएपछि त्यो फाइनल भेलोसिटी त्यसको भयो, फाइनल भेलोसिटी हजुरको भी भयो, जसलाई हामी क्यापिटल भीले डिनोट गर्छौँ रेस्पेक्टिभली। अब यसरी डायग्राममा हेर्ने हो भने एउटा बडी छ जुन चाहिँ जसको मास यम छ र इनिसियली मुभ गरिरहेछ भने यो चाहिँ जिरो भयो। यदि केही फोर्स लगाए बापत त्यो यो बडी अर्को पोजिसनमा मुभ हुन्छ, भनेको केही डिस्प्लेसमेन्ट पार गरेर अर्को ठाउँमा जान्छ, चाहिँ यतै गयो भने अब मास जस्ताको त्यतिकै हुन्छ र भेलोसिटी किनभने इनिसियल थियो, अब यसमा फोर्स लगाएपछि त्यो अर्को पोजिसनमा गएपछि यसको फाइनल भेलोसिटी क्यापिटल भी भयो। त्यही हामी यहाँ लेख्यो let us suppose भनेको एउटा बडीको मास चाहिँ यम छ र इनिसियली यो रेस्ट पोजिसनमा भएको कारणले गर्दाखेरि यसको you zero भयो, युको भ्याल्यु जिरो। अनि केही फोर्स लगाए बापत, फोर्स लगाए हामी, then the body moves with another position भनेको एक ठाउँबाट अर्को ठाउँमा यता मुभ भयो। पहिला यो पोजिसनमा थियो, त्यसपछि केही फोर्स लगाएपछि यो यता गयो अनदर पोजिसन भनेको त्यसको फाइनल भेलोसिटी चाहिँ क्यापिटल भी भयो। अब म्याथमेटिकली हेर्ने हो भने अब यसमा वर्क कतिको भयो त हामीलाई थाहा हुनुपर्छ कि यसमा वर्क हुनलाई product of force and displacement गर्नुपर्छ अनि त्यसलाई हामी वर्क भन्छौँ। यसमा त गरे पनि छ, केही फोर्स लगाए बापत यो बडी अर्को पोजिसनमा गएछ, केही डिस्प्लेसमेन्ट कभर गरेछ। त्यही भएर हामी एउटा इक्वेसन ल्याउँ, the work done by the body भनेको बडीले कति काम गर्दो रहेछ बाई the body is, अब डब्लु बराबर हामीलाई थाहा हुनुपर्छ कि फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ, त्यही भएर एफ इन्टु एस हामी लेखौँ र यसलाई हामी पहिलो इक्वेसन मानिहालौँ, पहिलो इक्वेसन। अब यसमा त फोर्स लगायो तर यो त होरिजेन्टली फोर्स लगाइरहेछ, भर्टिकली त लगाइरहेको छैन। होरिजेन्टली लगाइरहेछ भने यसको हामी सेकेन्ड लमा पढेको हुनुपर्छ कि एफ बराबर एमए हुन्छ। त्यही अब सेकेन्ड ल अनुसार हेर्ने हो भने Newton's second law of motion अनुसार एफ बराबर mass into acceleration due to gravity हुन्छ, ए हुन्छ, F is equal to MA. हामीलाई सेकेन्ड लमा पढेको हुनुपर्छ, हामी योभन्दा पहिला भनिसकेका छौँ, एउटा ब्लगमा पनि छ यो सेकेन्ड फर्स्ट सेकेन्ड थर्ड लहरू तपाईँहरू पढ्नु होला पछाडिको भिडियोमा। अब यसलाई हामी सेकेन्ड इक्वेसन मानिहालौँ। अब सेकेन्ड इक्वेसन भएपछि यो दुवै इक्वेसनलाई हामी कम्बाइन गरौँ, के हुन्छ हेर। From equation first and second, यो दुवै इक्वेसन हामी कम्बाइन गर्छौँ। Equation first and second we get लेख्न सकिन्छ, we get. अब यसो हेरौँ त, एफ बराबर एमए छ, यो एमए यो एफको ठाउँमा राख्दाखेरि डब्लु बराबर एमएएस हुन्छ, पक्कै हुन्छ। अब यहीँ यसको यो एफको भ्याल्यु यो एमए छ, जुन चाहिँ हामी फर्स्ट इक्वेसनमा पुट गर्छौँ, त्यहीँ लेखौँ डब्लु बराबर, अब यो एफको ठाउँमा यो एमए लेख्छौँ हामी, एमए अनि यस जस्ताको त्यस्तै यस, अब डब्लु बराबर एमएएस भयो। अब यसलाई हामी थर्ड इक्वेसन मानिहालौँ। अब थर्ड इक्वेसन मानेपछि अब हामीलाई यस्तो कुरा बुझ्नुपर्छ, यदि यो बडी मोसनमा छ भने केही इक्वेसन्सहरू छ, जसरी V square equal to U square plus 2 AS, S equal to UT plus 1 by 2 AT square, यिनीहरू हुन्छ। त्यही भएर हामी एउटा लिएका छौँ एउटा इक्वेसन, यदि बडी मोसनमा छ भने, किनभने यो बडी त मोसनमा छ, एक ठाउँबाट अर्को ठाउँमा मोसन भएर गएको छ, मोसनमा छ बडी, त्यही भएर हामी एउटा इक्वेसन लिन्छौँ, the equation of motion भनेको बडी मोसनमा थियो, त्यही भएर हामी एउटा इक्वेसन लिएका छौँ मोसन अफ अ बडी लिए। हेरौँ धेरै इक्वेसन छ, तर हामी एउटा लिन्छौँ V square equal to U square plus 2 AS, किन हामीलाई त यो एमभी स्क्वायर प्रुभ गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले भी भएको भ्याल्यु हामीले लिनुपर्ने हुन्छ। त्यही भएर हेर आज अब बडी त इनिसियली रेस्टमा थियो भने यु बराबर 0 हुन्छ। इनिसियली लेखौँ, इनिसियली एट रेस्ट भनेको बडी रेस्टमा थियो सुरुमा, यु बराबर 0 भयो। Then you बराबर 0 भएपछि यो युको भ्याल्यु हामी यसमा पुट गर्दाखेरि यसलाई इक्वेसन फोर्थ मान्दा हुन्छ, इक्वेसन फोर्थ। अब यो युको भ्याल्यु इक्वेसन फोरमा पुट गर्दाखेरि अब के हुन्छ त, भी स्क्वायर जस्ता त्यस्तै हुन्छ, इक्वल टु अब यु स्क्वायरको सट्टामा हामी जिरो लेख्छौँ, किनभने यु बराबर इनिसियली त यो जिरो थियो, त्यो जिरो थियो भ्याल्यु, त्यही भएर यो बराबर हामी जिरो लेखौँ। अब जिरोको स्क्वायर गर्दाखेरि त जिरोै हुन्छ, जिरो नलेखे पनि हुन्छ, जिरोलाई कुनै नम्बर वा केहीसँग मल्टिप्लाई वा डिभाइड वा प्लस माइनस गरे पनि जस्ता त्यस्तै भ्याल्यु हुन्छ। यदि प्लस गर्छौँ भने त्यसमा केही चेन्जेस आउँदैन जुन भ्याल्युसँग हामी प्लस गर्छौँ, त्यही भएर 2as लेखौँ। अब हेरौँ त, अब हामीलाई एएस यदि यो साइड लिएर V square equal to U भयो, you square plus 2 एसको ठाउँमा हामी युको भ्याल्यु यहाँ राख्यौँ, त्यही भएर V square equal to 2AS बाँकी रह्यो। र यदि एएस बराबर हामी लेख्न सकिन्छौँ भी स्क्वायर बाई टू त भयो, भी स्क्वायर यो साइडलाई यो साइड लिएर आएको छौँ र एलाई यो साइड, र टू तिम्रो डिभाइडमा छ, मल्टिप्लाईमा छ भने त्यो डिभाइडमा आउँछ, त्यही भएर एएस बराबर भी स्क्वायर बाई टू भयो। यसलाई हामी इक्वेसन नमाने पनि हुन्छ वा यसलाई नमाने इक्वेसन हुन्छ यो दुवै, किनभने हामीले जस्ट युको भ्यालु पुट गरेका छौँ, त्यो भएर यसलाई हामी यसैलाई मान्दा हुन्छ इक्वेसन फोर। अब फ्रम इक्वेसन थर्ड र फोर्थलाई कम्बाइन गर्दाखेरि हेरौँ के हुन्छ। Equation third And fourth we get, हामीले के पाउँछौँ त? अब डब्लु जस्ताको त्यस्तै हेरौँ त, डब्लु छ अनि चाहिँ डब्लु बराबर के छ त? यम ए यस। अब यम जस्ताको त त्यस्तै, किनभने यमको त कुनै भ्याल्यु छैन, यम जस्ताको त्यस्तै। अब हेर, यो एएसको ठाउँमा एएसको भ्याल्यु हामी निकालेछौँ भी स्क्वायर बाई टू। हामी लेख्न सकिन्छ यो एएसको ठाउँमा यो भी स्क्वायर बाई टू लेखौँ इन्टु भी स्क्वायर बाई टू। अब यसमा हामी लेख्न सकिन्छौँ डब्लु बराबर हाफ एम भी स्क्वायर। यो दुवैलाई मल्टिप्लाई गरेर यो टूलाई साइडमा लिएर आएको छौँ, वान बाई टू, किनभने यो टू त डिभाइडमा छ भने बाईमै हुन्छ। र हामी यसरी लेख्न सकिन्छ वान बाई टू भनेको हाफ एम भी स्क्वायर। यही नै भयो हाम्रो प्रुफ। डब्लु बराबर नभने पनि डब्लु बराबर भनेको चाहिँ काइनेटिक इनर्जी भयो, किनभने हामी अहिले काइनेटिक इनर्जीको प्रुफ गरिरहेछ, त्यही भएर काइनेटिक इनर्जी बराबर हामी लेख्न सकिन्छ बराबर डब्लु बराबर हाफ एमभी स्क्वायर, किनभने वर्क अहिले भइरहेछ भने त्यो काइनेटिक इनर्जी अनुसार मोसन अनुसार भइरहेछ, त्यही भएर हामी डब्लुलाई काइनेटिक इनर्जी लेख्न सकिन्छ। यही नै भयो काइनेटिक इनर्जी पनि लेख्न सकिन्छ डब्लु बराबर। यही नै भयो हाम्रो काइनेटिक इनर्जीको फर्मुलाको प्रुफ भनेको हाफ एमभी स्क्वायर। हामी यसरी प्रुफ गर्न सकिन्छ यो काइनेटिक इनर्जीमा हाफ एमभी स्क्वायर कसरी आयो भनेर। यसरी लेखौँ, यहाँ लेख्न सकिन्छ काइनेटिक इनर्जी बराबर हाफ एमभी स्क्वायर। अब यसबाट हामी मजाले निकाल्न सकिन्छौँ काइनेटिक इनर्जी कुनै बडीमा कति प्रोड्युस भइरहेछ यदि बडी मोसनमा छ भने। तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट। ल, आजको लागि यतिकै, धन्यवाद।